बिहानमा किन भन्दाखेरि दिउँसो चाहिँ गर्मी हुन्छ, त्यही भएर बिहानमा खन्न आएको।
ए ल कोदाले।
है मानेन है, हिँड्न खोजेको गाई चाहिँ मान्दै मानेन, पाठापाटी हिँड्न खोजेको मान्दै मानेन। किन डरा माउ देखेर किन हो? Hello everyone, welcome back to my channel. सबैलाई नमस्ते एन्ड छोड्ने भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा प्रेम आइसकेको छ नयाँ भिडियोको साथमा। र आज हामी कहाँ छौँ त अन्त म मात्रै होइन, त बुढी पनि छ। हेलो हेलो, के गर्दै हो?
घाँस काटेर आएको, थकाइ लाग्छ।
बुढी घाँस काटेर आएर रहेछ। म चाहिँ यसै हल्का त घरतिरै थिएँ होइन, घर घर आएपछि आएको छौँ। र अहिले यहाँ ट्याक्क बाख्राले ब्याइरहेको छ के गाई छैन, देख्न सक्नुहुन्छ। दुईवटा पाठापाटी त्यहाँ छ, उता पनि छ पाठा पाठा छ, यता छ फेरि पाठा र पाठी। यसलाई हेर्ने कार्यक्रम भइरहेछ, घाँस ल्याउने खुवाउने कार्यक्रम भइरहेछ। र काम त अरू पनि छ गाई छैन, काम त अरू काम पनि छ, तर हल्का यिनीहरूलाई घाँस सास खुवाउने, अब खानासाना खाएर ठ्याक्क हामी पनि बसिरहेका छौँ। र आजको काम के के हुन्छ र आजको दिन के के हुन्छ भन्ने म पुरा देखाउने छु। हुन त मेरो काम आज बिहान म हल्का भिडियो खिचिसकेको छु, किन भन्दा बिहान आएर पुरा खेत खनिसकेको छु गाई। त्यो खेत खनेको भिडियो पनि म तपाईँलाई देखाउने छु भन्दै अरू दिन आजको अरू दिन के के हुन्छ त, अब बाँकी दिन के के हुन्छ त्यसको पनि म विवरण दिनेछु भन्दै आजको डे स्टार्ट बिहानदेखि भइसकेको छ र अहिले पनि भइसकेको छ भन्दै यति भन्दै राख्न चाहन्छु। फेरि पछि म तपाईँलाई देखाउन चाहन्छु भन्दै तपाईँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्डको चाहिँ मौसम कस्तो मजासँग घाम लागिरहेको छ है गाइज। अब माघको महिना अब डाइरेक्ट भोलिसम्म मात्रै होला, अब फागुन लाग्छ है गाइज। बिस्तारै पात पतिङ्गा झर्न लागिरहेको छ गाइज है। यो देख्न सक्नुहुन्छ यो पाखुरीको बुट्टा है, यो हामीले देख्नु यस्तै छ गाइज होइन। मेरो पनि अहिले एज चाहिँ 40को नियर छु होइन, जस्ताको तस्तै छ है गाइज। कति ठुलो पाखुरीको बुट्टा छ क्या गाइज यो, त्यो छ गाइज। केरा छ यतातिर दुईवटा पाखुरीको बुट्टा, यहाँ टौवा बाले बनाएर रहेछ, तलतिर पाखुरीको बुट्टा छ। हो यस्तो छ गाइज चाहिँ मेरो बस्ती, देख्न सक्नुहुन्छ यस्तै छ। जस दिउँसो चाहिँ गर्मी बढिसकेछ है गाइज, घामले पोल्छ दिउँसो त गाइज, आजकल त गर्मी बढ्यो अब। ल मुनि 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 ल पाठालाई खिलाउनु पऱ्यो गाइज है एकछिन, पाठा आउँछ आउँछ ल अझै ल मुनि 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 अझै ल ल ल ल उता गयो त्यो पनि। यतातिर माउ छ, यतातिर जाने दुईवटा बच्चाहरू कस्तो मजा ल। खै त गोरा अस्ति जन्मिएको बच्चाहरू कति ठुल्ठुलो छ क्या गाइज यिनीहरू। हेलो हेलो हेलो, यिनीहरू हेरेको छैन ल, देख्न सक्नुहुन्छ हेरेको छ। अब त इङ्ग्लिस पनि बुझ्न थाल्यो गाइज, पाठापाटीले हेलो भन्दा पल्टाएछ। Hello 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 भनेको नकरा भनेछ गाइज। अब बाख्राले पनि इङ्ग्लिस बुझ्न थाल्यो ल त। र के भन्छ हेलो भनेको त नकरा भन्छ है। हेलो, यो पाठी हो गाइज, यो पाठा हो। हेलो हेलो आओ मस्त अगाएर सुतेछ गाइज। के भन्दाखेरिमा यो काली माउ हो होइन, यसले चाहिँ दुध टनाटन छ। यो चाहिँ यसको चाहिँ दुध अलिक कम हुँदैछ, त्यही भएर ऊ तिनीहरू चाहिँ एकदम दुःख दिइरहेको हुन्छ माउलाई, पक्कै पनि दुध कम भएरै हो यो दुइटाले कि। यिनीहरू फेरि एकदम लगभग लगभग यिनीहरू यो दुइटा भन्दा गाइज होइन, यो दुइटा भन्दा एक हप्ता ठुलो छ क्या त्यो दुइटा चाहिँ। तर तिनीहरूलाई चाहिँ हल्का दुध नपुगेर होला एकदम माउलाई दुःख दिइरहन्छ। हुन त अहिले कस्तो मजासँग बसिरहेको छ तिनीहरू पनि दुइटा वार कि पार वार कि पार गरेर बसिरहेको छ गाइस, देख्न सक्नुहुन्छ है। भाग्यो आएको त भाग्यो, माउहरू टन्न घाँस खाइरहेको छ।
यिनीहरू त मस्त छ के, फुल छ कि, त्यही भएर होला।
के गर्छ होला नि? ओइ उइ ओइ, उठेर दौडे पो भोक लाग्छ त। यहाँ अल्छी रहेछ दुइटा।
अगाएर बसेको के, खै खै गएर चल गरेर त के भन्छ, हुँदै हुँदै अगाएर बसेछ।
ल ल ल।
ल अगाएर बसिरह मस्त।
पाठा।
उठ उठ उठ।
पाठी। ए सुत सुत। ए, कति अल्को है।
कस्तो मजाको है। कति दिन भयो? 3 दिन भयो है।
अँ।
कत्रो कत्रो कि पाठापाठी पनि।
आजसित ठ्याक्कै 3 दिन भयो। अस्ति बिहाको यो।
सुत्न दिनुपर्छ नि, किन उ गरेर आएको त नि?
एकछिन हिँडे पो अनि उहाँ दुध उ भयो।
यिनीहरू अगा छ, फुल छ, अनि खानै खोजे होइन नि।
आफै त्यो बस्छ हेर्नु। बस।
यो चाहिँ के अरे, यो के हो नि यो?
कुच्चो होला नि आँगनबाट।
हिँड्न खोजेको गाई चाहिँ मान्दै मानेन, पाठापाठी हिँड्न खोजेको मान्दै मानेन। किन डरा माउ देखेर किन हो? ल हामी अब तलतिर लागिरहेको छौँ घरतिर। लखर लखर हिँडिरहेछ घरतिर। ए सँगमा लिन्छ कि त्यो मन दिने हो कि लाली जोबन। कता के दाउरा लिएर जाने हो? अब गाई चाहिँ अब बिस्तारै तल घरतिर जानु लागेको। घरतिर अब दाउरा लिएर जानुपर्ने काम छ। सुकेको दाउरा। रामिनी भाउजू, रामिनी भाउजू कता छ कुनि, के गर्दैछ? घरतिरै छ। सम्हाल्ने हो कि त्यो मन।
गोरु हिँडाएर होला यस्तो बाटो बिगारेर।
हामी आउँदैछौँ फेरि दोस्रो गोठमा, दोस्रो गोठमा आउँदैछौँ हामी।
दोस्रो गोठ, तेस्रो घर, तेस्रो बारी, चौथो।
दाउरा लानु पर्ने छ यहाँबाट साथीहरू, दाउरा लाने छौँ। राम्रो देखेछ?
ओके भइसक्यो।
बाँझो खेत खन्नको लागि आइसकेको र खनिसकियो पनि बिहानमा, किन भन्दाखेरि दिउँसो चाहिँ गर्मी हुन्छ, त्यही भएर बिहानमा खन्न आएको गाइस। जे होस् सजिलै रहेछ। खास चाहिँ मेन उद्देश्य भनेको यो खास दुबो मार्नलाई हो। एकदम दुबो धेरै छ, त्यही भएर यो खास दुबो मार्नको लागि आएको हो। यो खन्नु पर्छ धेरै।
खेतैभरि मान्छे छ, यता कुकुर पनि छ। काले नाच्यो नाच्यो।
कोदाली नै फुस्कियो कि, कोदाली नै काम दिएन गाइस। आँसी ल्याएन?
सानो।
सानो आँसीले काम छैन कि।
उता हिँड्न।
यहाँ फुतिहाल्छ यता। कोदाली बिग्रेको अवस्था गाइस, यसलाई मर्मत गर्नुपर्छ।
अन्त पछाडिबाट हिँड्न लाग्यो।
रिस्टार्ट गर्नु पर्थ्यो क्या। ओ हिमलाल, तेरो गोरु अलि म चोच्छु भिडियो बनाउनलाई। कहाँ जाने हो? बेल्चा हान्न?
किन?
हिमाल जाने हो।
कसको?
अनि।
ए, उहाँ त्यो उमा?
त्यही भएर त अबेला भयो भनेको हो।
अबेला हुन्छ भनेको त्यही भएर।
फेरि उहाँ माथि गएर त झर्ने।
भात खाएर।
भात लिएर आउनु भन्नुपर्छ त अनि।
त्यसलाई भनेको सिर्जना भनेको दुइटा ल्याऊँ भनेको, एउटा ल्यायो, अन्त आउँदै आएन।
दुइटा लिएर आउनुपर्छ कि दुई सेम सेम लिएर आउनुपर्छ?
ए, म सेम सेम ल्याउनु कराउँछ नि त, तर सिर्जना म घर गएर लिएर आएको थियो।
त्यो एउटा?
अँ।
त्यो फेरि त्यस्तै अब एउटा लिएर आइज।
त्यो एउटा चाहिँ बुढो पहिल्यैको हो।
जोडी मिल्छ।
एउटा मैले देखेको छु कि त्यो आउने आउँदैन, म एक्लै गएर ल्याउनु घरमा कराइहाल्छु फेरि।
अँ, सिर्जना लिएर जा, दुइटा लिएर आइदियो सेम सेम।
पैसा म हाल्छु जाम भनेको।
अँ।
एउटा ल्याएको, पैसा मैले हालेँ।
अँ।
फेरि मजाको के उठ्दै उठ्दैन।
भन्न भन्दा जाऊँ भनेर।
देख्न देख्छु, यस्तो जसेको त थुप्रो छ।
यस्तो त थुप्रो छ नि। त्यहाँ उन छ त, त्यहाँ उसको त्यो बिस्नेको।
देखेको छु कि, त्यहाँ त ठुल्ठुलो देखेको छु कि, सानो होइन।
अँ। त्यो अलिक सानो छ, हो यस्तो ठुल्ठुलो लिएर।
ठुल्ठुलो देखेको छु कि, ठुल्ठुलो चाहिएको, 2-3 वर्षको हुनुपर्छ कि।
अँ, हो, त्यस्तो भयो भने ठिक हुन्छ।
हो, 1 वर्षको त जोत्दै जोत्दैन।
अँ। ए, कोदाली त।
ए, ल कोदाले।
Cut, cut.